यदि तपाईँहरू अमेरिकामा आप्रवासन आवेदन दिएर आप्रवासी निर्णयको पर्खाइमा हुनुहुन्छ भने तपाईँको लागि निराशाजनक समाचार हुन सक्छ। अमेरिकामा ग्रीनकार्ड, नागरिकता, वर्क पर्मिट लगायत आप्रवासन सम्बन्धी आवेदनको चाप अहिलेसम्मकै सबैभन्दा उच्च रेकर्डमा पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार करिब 75 लाख मानिस अमेरिकी नागरिकता, ग्रीनकार्ड वा काम गर्ने अनुमति पत्र पाउने निर्णयको प्रतीक्षामा छन्। अमेरिकी नागरिकता तथा आप्रवासन सेवा USCIS को पछिल्लो तथ्याङ्कले आप्रवासी सम्बन्धी आवेदन सक्रिय सुस्त भएको देखाइएको छ। सन् 2026मा आवेदन तथा निवेदन प्रशोधनको गति घटेको, ब्याकलग अझै ठूलो रहेको र कतिपय श्रेणीमा अस्वीकृत दर समेत बढेको रिपोर्टले देखाइएको छ। यसको प्रत्यक्ष असर ग्रीनकार्ड, नागरिकता, वर्क पर्मिट तथा अन्य आप्रवासन लाभका लागि आवेदन दिएका व्यक्तिहरूमा परेको छ। आवेदनको सङ्ख्या ठूलो हुँदा USCIS का लागि समयमै निर्णय गर्न चुनौती बढेको छ। विशेष गरी रोजगारीमा आधारित ग्रीनकार्ड प्रक्रियामा पनि समस्या बढ्दै गएको छ। अमेरिकी आप्रवासन परिषदको हालैको विश्लेषण अनुसार रोजगारीमा आधारित आप्रवासन आवेदनको सङ्ख्या बढिरहेको भए पनि USCIS को प्रशोधन क्षमता त्यसअनुसार बढ्न नसक्दा पेन्डिङ केस र प्रतीक्षा समय बढिरहेको छ। USCIS ले भने आवेदन तथा निवेदनको प्रशोधन सम्बन्धी तथ्याङ्क नियमित रूपमा सार्वजनिक गर्दै आइरहेको छ। आवेदकहरूले आफ्नो केसको अवस्था र अनुमानित प्रशोधन समय USCIS को आधिकारिक वेबसाइटबाट हेर्न सक्नेछन्। आप्रवासनका विशेषज्ञहरूका अनुसार ठूलो ब्याकलगका कारण आवेदन दिएको मितिदेखि निर्णय आउने समय लामो हुन सक्ने भएकोले ग्रीनकार्ड, नागरिकता वा वर्क पर्मिटको प्रतीक्षामा रहेका व्यक्तिले आफ्नो केसको अवस्था नियमित रूपमा जाँच गर्नु महत्त्वपूर्ण हुन्छ।